नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
संसदीय समितिबाट अख्तियार प्रमुखमा नवीन कुमार घिमिरे सर्वसम्मत अनुमोदन। घिमिरे विरुद्ध कुनै उजुरी परेन, सबै योग्यता पुगेको समितिको निष्कर्ष।
गुणस्तरहीन काम गरे कारबाही गर्ने प्रधानमन्त्री ओलीको चेतावनी। विकास निर्माणका काममा ढिलासुस्ती भएको भन्दै राष्ट्रिय सभा सदस्यहरूबाट ध्यानाकर्षण।
कृषिमा आत्मनिर्भर हुन नसकेको भन्दै प्रधानमन्त्री ओलीबाट चिन्ता व्यक्त। कर्मचारी अभावमा म्याग्दीका 2 पशु सेवा र 3 कृषि सेवा केन्द्र बन्द।
मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रज्जाकमाथि सम्पत्ति अपचलनको अभियोग, 21वटा मुद्दा दर्ता हुँदै।
र बंगलादेशमा हुने बंगबन्धु गोल्ड कप अन्तर्राष्ट्रिय प्रतियोगिताको खेल तालिका सार्वजनिक। अघिल्लो संस्करणको पुरस्कार राशि नपाएसम्म नखेल्ने एन्फाको जवाफ। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संसदीय सुनवाई विशेष समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरेलाई सर्वसम्मत अनुमोदन गरेको छ। संवैधानिक परिषदले प्रमुख आयुक्तमा सिफारिस गरेका घिमिरेका विरुद्ध सुनवाई समितिमा कुनै उजुरी समेत नपरेको र योग्यता समेत पुगेको निष्कर्षसहित समितिले अनुमोदन गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
बिहिबार बसेको संसदीय सुनवाई समितिले प्रस्तावित प्रमुख आयुक्त घिमिरेलाई सर्वसम्मत अनुमोदन गरेको हो। अख्तियारका कार्यवाहक प्रमुख आयुक्त समेत रहेका घिमिरेले समितिमा प्रस्तुत गरेको अवधारणा र कार्ययोजना तथा योग्यता, क्षमता र अनुभवका आधारमा सर्वसम्मतिले अनुमोदन गरिएको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिए।
प्रस्तावित व्यक्ति योग्यता, क्षमता, अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम उक्त पदको लागि प्रस्तावित श्री नवीन कुमार घिमिरेको नाम सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय गरियो।
घिमिरेमाथि कुनै पनि उजुरी परेको थिएन। यसअघि आयुक्तका रूपमा संसदीय सुनवाईका क्रममा पनि उनका विरुद्ध कुनै उजुरी परेको थिएन। सुनवाईका क्रममा सांसदहरूले सबै क्षेत्रमा बढ्दै गएको भ्रष्टाचार निर्मूल पार्न के योजना छ भन्ने प्रश्न गरेका थिए।
भ्रष्टाचारका स्वरूपहरू बदलिएका छन्। हिजो टेबलका टेबल घुस लिने कुरा थियो होला, आज नीतिगत भ्रष्टाचारले त्योभन्दा ठुलो एउटा स्वरूप ग्रहण गरेका छ र त्यसमा राजनीतिक नेतृत्व पनि कुनै न कुनै हिसाबले मुछिएको हुनसक्छ। नीतिगत भ्रष्टाचारको सम्बन्धमा यहाँको कार्यपत्रमा मैले त्यति उल्लेख भएको देखिनँ, त्यसकारण मैले त्यो यहाँलाई उठाउन चाहेको छु।
हिजो भ्रष्टाचारका कुरा आउँदाखेरि अकुत सम्पत्ति भ्रष्टाचार एउटै अर्कामा ओभरल्यापिङ गरियो। व्याख्या अख्तियारले नै यसको कानुनी व्याख्या प्रष्ट रूपबाट गरेन भने त्यो फाउन्डेसनको बलमा फेरि अदालतले आफ्नो निर्णय गर्छ। र यसको पहिलो फाउन्डेसन भनेकै अख्तियार हो। उसले कानुनको व्याख्या स्पष्ट रूपबाट गरेर कतिसम्मको भ्रष्टाचार लिने, राज्य चाहिँ भ्रष्टाचारको कानुनीका दायराबाट पन्छिने र अख्तियारले कतिसम्मको उजुरी लिने, कुन उजुरी लिने, यो अख्तियारको गरिमालाई हामीले कुन उजुरीसम्म सीमित गराउने।
जवाफमा घिमिरेले भ्रष्टाचार नियन्त्रणका लागि कार्ययोजनासहित काम गर्ने तथा सभ्य र भ्रष्टाचार रहित समाज निर्माणका लागि प्रतिबद्ध भएर काम गर्ने बताए। घिमिरेले आफ्नो कार्यकालमा कानुनी र नीतिगत सुधार गर्ने तथा भ्रष्टाचार नियन्त्रणका लागि प्रविधि तथा अनुसन्धानको दायरा समेत फराकिलो बनाउने प्रतिबद्धता व्यक्त गरे।
हाम्रो समाज सानो छ, सामाजिक संरचना व्यक्तिगत सम्बन्धबाट पनि धेरै कुराहरू चल्छ। हामी व्यक्तिगत सम्बन्ध, नाता गोता यी सबै कुराहरूबाट बाँडिएका छौँ। त्यसमा टेक्नोलोजी बेस्ड इन्भेस्टिगेसन नै बनाएर गयो भने हाम्रो त्यो नाताभित्रको जुन इमोसन र सेन्टिमेन्ट छ, त्यो सेन्टिमेन्ट त्यहाँभित्र प्रवेश गर्न नै पाउँदैन। त्यो कुरामा आएको सजगता र सचेतता आगामी दिनमा रहन्छ र त्यो आफ्नो सोच बनाएको कुरा छ भन्ने पनि म निवेदन गर्न चाहन्छु।
सरकारी सेवामा 35 वर्ष लामो समय बिताएका घिमिरे गृहसहित रक्षा मन्त्रालयमा समेत सचिव भई लामो समय काम गरेको अनुभव छ। गत फागुन 2 गतेदेखि कार्यवाहक प्रमुख आयुक्तका रूपमा कार्यरत घिमिरेलाई संवैधानिक परिषदले भदौ 20 गते अख्तियार प्रमुखका रूपमा सिफारिस गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कमी कमजोरी रहेका कानुन परिमार्जन गर्न सरकार तयार रहेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसाय महासंघको 20औं वार्षिक साधारण सभाको आज काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले ऐन कानुनमा केही कमी कमजोरी भए संशोधन हुने बताउनु भएको हो। उहाँले देश र जनताका आवश्यकताका आधारमा संविधान संशोधन हुने उल्लेख गर्नुभयो। संविधान जारीपछि अधिकार प्राप्तिको आन्दोलनको चरणबाट आर्थिक विकास, उन्नति र समृद्धिको चरणतर्फ प्रवेश गरेको अवस्थामा सबै क्षेत्रबाट योजनाबद्ध तरिकाले काम अगाडि बढाउनु पर्ने प्रधानमन्त्रीको आग्रह थियो। जनताले अनुभूत गर्ने गरी सुशासनयुक्त, भ्रष्टाचार मुक्त, शान्ति सुरक्षायुक्त, क्लेश र कलहमुक्त व्यवस्था बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले मुलुकको समृद्धिका लागि निर्माण र उत्पादन कार्य सँगसँगै अगाडि बढाउनु पर्ने भएकाले कुनै प्रकारको एकाधिकार स्वीकार्य नहुने बताउनुभयो। व्यवसायको हितमा मात्र नभई समग्र जनताको काम गर्न आग्रह गर्दै उहाँले जानी जानिकन गुणस्तर वा कम मात्राको सामग्री राखेर निर्माण गरी अनुचित लाभ लिन खोजेमा कारवाही गर्ने चेतावनी दिनुभयो।
म भन्दैछु देशका लागि हो, जनताका लागि हो संविधान, ऐन, कानुन। देश र जनताको आवश्यकताका लागि त्यसलाई परिवर्तन गर्न, परिमार्जन गर्न नसकिने भन्ने कुरा के हो र? यो वेद त होइन उहिले लेखेको जस्ता तस्तै। अब अहिले संशोधन गरेर के गर्नुहुन्छ वेद? अहिले संशोधन गरेर हुँदैन नि वेद। वेद जे थियो त्यही छ, तर यो त वेद होइन नि, यो त अहिलेको समाज चलाउने दस्तावेज हो, अहिले निर्माण व्यवसायहरू चलाउने हो, निर्माण कार्य अगाडि बढाउने कुरा हो। त्यसकारण यसमा कुनै दुविधा हुनुपर्ने कुरै छैन। यसमा आवश्यक संशोधन, परिवर्तन, परिमार्जन जे गर्नुपर्छ हामी त्यो गर्न तयार छौँ र गरिहाल्छौँ।
त्यस्तै महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले भौतिक पूर्वाधारलाई अलग राखेर समृद्धि हुन नसक्ने भन्दै समयमा गुणस्तरीय निर्माण नहुनुमा व्यवसायीलाई मात्र दोषी ठहर्याउन नहुने बताउनुभयो।
सातवटै प्रदेश निर्माण व्यवसायी महासङ्घहरू, 77 जिल्ला निर्माण व्यवसायी सङ्घहरू, 252 एसोसिएट सदस्यहरू र 2वटा वस्तु सङ्घगत सङ्घहरू समेत गरी लगभग 12,000 भन्दा बढी निर्माण व्यवसायीहरूको एक मात्र छाता संस्थाको रूपमा रहेको यस महासङ्घसँग आबद्ध सबै निर्माण व्यवसाय मार्फत नै विकासको बजेटको लगभग 60% भन्दा बढी रकम खर्चिँदै आएको छ।
कार्यक्रममा ज्येष्ठ निर्माण व्यवसायी कृष्ण भक्त मानन्धर लगायतलाई सम्मान गरिएको थियो। 3 दिनसम्म चल्ने साधारण सभाले नयाँ नेतृत्व समेत चयन गर्नेछ। सांसदहरूले विकास निर्माणका काममा ढिलासुस्ती भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसद अनिता देवकोटाले वर्षाका कारण दाङ, घोराई, रुकुम, रोल्पा सडक जीर्ण बनेको तथा निर्माणाधीन पुल पुलेसा चाँडो सम्पन्न नहुँदा स्थानीय जनजीवन कष्टकर बनेको भन्दै चाँडो निर्माण सम्पन्न गर्न सम्बन्धित निकायलाई आग्रह गर्नुभयो। सांसद कमला कुमारी ओलीले प्रदेश 7 को कैलालीको सुकुम्बासी गाउँमा विक्रमसम्म 2036मै लाल पूर्जा पाए पनि अहिलेसम्म जग्गाको नापी नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद खेमराज नेपालीले प्रदेश नम्बर 1 प्रवेश गर्ने सप्तकोशी नजिकको भण्टाबारीको पुल लामो समयदेखि निर्माण हुन नसकेको भन्दै सो पुल तत्काल निर्माणका लागि पहल गरिदिनु पर्नेमा जोड दिनुभयो।
दण्डको रूपमा रहेको लमही घोराई तुलसीपुर सडक खण्ड अत्यन्त जीर्ण अवस्थामा छ। त्यहाँका निर्माणाधीन पुलहरू समयमै सम्पन्न नहुँदा आवत जावतलाई अत्यन्त कष्टकर भएको छ।
प्रदेश नम्बर 7 को कैलाली जिल्लाको महन्याल गाउँपालिकामा 1200 घर परिवारलाई 2036 सालमा जग्गा नापी लाल पूर्जा दिइयो, तर आजसम्म किता काटेको छैन र नक्सा पनि पाएका छैनन्।
भण्टाबारी नाकामा एउटा पुल थियो कुनै इतिहासमा, कुनै समय कोशीको उन्मादले भत्काइदियो। त्यो भत्काएको पुल लामो समयसम्म बितिसक्यो, तर पनि त्यो बन्न सकेको छैन।
बैठकमा विधायन समितिका सभापति परशुराम मेघी गुरुङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन प्रस्तुत गर्नुभयो। बैठकले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिमा राष्ट्रिय सभाबाट प्रतिनिधित्व गर्ने 4 मध्ये 3 सदस्यलाई मनोनयन समेत गरेको छ। सांसद कालीबहादुर मल्ल, रामलखन चमार र राधेश्याम अधिकारीलाई सदस्यमा मनोनयन गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक असोज 7 गते बोलाइएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विस्तृत परियोजना प्रतिवेदन डीपीआर नबन्दै रुख कटानको तयारी गरिएको भन्दै सांसदहरूले विरोध जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसदहरूले डीपीआर नबन्दै रुख कटानको हतारो नगर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा सांसद हृदय त्रिपाठीले निजगढ विमानस्थलको विषयमा केही विरोध नभए पनि काम गर्ने प्रवृत्ति र शैलीमा प्रश्न उठेको बताउनुभयो। उहाँले डीपीआर तयार नभएको र लागत कति लाग्ने भन्ने तय भइ नसकेको भन्दै अर्बौंको रुख कटानी गर्नेमा हतार नगर्न सुझाव पनि दिनुभयो। स्रोत नखोजी रुख कटानी गर्दा पछि कब्जा गरेर बस्ती बस्ने काम सुरु हुने भन्दै सांसद त्रिपाठीले स्रोतको लगानी खोजेर मात्र रुख कटानीको काम सुरु गर्न माग गर्नुभयो। त्यस्तै बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद उमाकान्त चौधरीले निजगढ विमानस्थल आयोजनाको डीपीआर नै नबनी रुख कटानी गर्ने तयारी गर्नु आपत्तिपूर्ण भएको बताउनुभयो।
अहिलेसम्म डिपिआर तयार भएको छैन, कति लागत लाग्ने हो, लागतको खोजी भएको छैन, स्रोतको खोजी भएको छैन, ती सबै गर्भमा छन्।
नेपाल सरकारको वातावरण मूल्याङ्कन प्रतिवेदनमा 24,50,800 रुख काट्नुपर्ने देखिएकोमा 8 लाख रुख काट्ने प्रस्ताव मन्त्री परिषदमा जान लागेको भन्ने विषयमा उहाँले सरकारको ध्यानकर्षण समेत गराउनुभयो।
हतार केमा भएको छ भने अरबौँ रुपियाँको रुख कटानी कसरी गर्ने हो। रुख भन्दाखेरि नेपाली कङ्ग्रेसका साथीहरूले आफ्नो चुनाव चिन्ह नठान्नु होला, यो साँच्चैको रुख हो, वनको रुख हो यो चाहिँ। यसको कटानी कसरी गर्ने भन्ने जुन अहिले हतार गरिरहेको छ सरकार, त्यसमा हाम्रो आपत्ति छ।
उक्त परियोजनामा पहिलेदेखि नै तामागढी साझेदारी वन र सहजनाथ साझेदारी वनबाट 2,88,427 नागरिकहरू आश्रित छन्। यदि जङ्गल कटान हुँदा त्यसको आपूर्ति व्यवस्थापन कहाँबाट गर्ने? त्यस क्षेत्रका किसानहरूको लागि यो जङ्गल पानीको मुहान हो, सिँचाइको मुहान हो। जङ्गल कटान भएपछि यदि पानीको मुहान रोकियो भने त्यसको वैकल्पिक सिँचाइको व्यवस्था सरकारले के गर्दैछ कि मरुभूमि बनाउने हो?
बैठकमा सांसद डिला सङ्ग्रौलाले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग गर्नुभयो। त्यस्तै सांसद राजेन्द्र लिङ्गदेनले संविधान संशोधनको बहानामा विखण्डन गर्ने कार्य स्वीकार्य नहुने बताउँदै संविधानलाई सर्वस्वीकार्य बनाउन आग्रह गर्नुभयो।
संघीय संसदमा रहेका संयुक्त समितिहरूका सभापतिको निर्वाचन आइतबार हुने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख कृष्णबहादुर महराले संयुक्त समितिहरूको निर्वाचन 7 गते गर्न संघीय संसद सचिवालयलाई निर्देशन दिनुभएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्तर्गतको संयुक्त समितिहरूमा संसदीय सुनवाई समिति, राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन र मूल्याङ्कन समिति रहेका छन्।
सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 र 27 बमोजिम गठित संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको निर्वाचन यही 2075 साल असोज 7 गते आइतबार दिनको 1 बजे गर्ने गरी सभापति निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशित गर्न सङ्घीय संसदका महासचिव श्री मनोहर प्रसाद भट्टराईलाई निर्देशन दिन्छु।
त्यस्तै बैठकले शान्ति विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावलाई सर्वसहमतिले स्वीकृत गरेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको तर्फबाट गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको सम्झौता सम्बन्धी प्रस्तावलाई सर्वसहमतिले स्वीकृत गरेको हो। प्रतिनिधि सभाको अर्को बैठक यही असोज 9 गते मंगलबार दिनको 2 बजे बोलाइएको छ। संघीय संसद प्रतिनिधि सभाका सबै विषयगत समितिमा निर्विरोध रूपमा सभापति चयन हुने भएका छन्। 10वटै समितिका सभापतिमा एक एक जनाको मात्र मनोनयन परेपछि सबै समितिका सभापति निर्विरोध हुने निश्चित भएको हो। नियमावली अनुसार एकजना मात्र मनोनयन परेमा निर्विरोध हुन्छ। मनोनयनमा परेकाहरू निर्वाचित भएको औपचारिक घोषणा भने शुक्रबार मात्र हुनेछ। सबै समितिको बैठक शुक्रबार बिहान 11 बजे बोलाइएको छ। 10 विषयगत समिति मध्ये सत्ता साझेदार संघीय समाजवादी फोरम एवं एक समितिको सभापति पाएको छ भने प्रमुख विपक्षी दल नेपाली कांग्रेसले लेखा समितिको नेतृत्व गर्ने भएको छ। अन्य 8 समितिमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद मनोनयनमा परेका छन्। संसद सचिवालयका अनुसार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा विमल प्रसाद श्रीवास्तव, महिला तथा सामाजिक समितिको सभापतिमा निरुदेवी पालको उम्मेद्वार परेको छ। सार्वजनिक लेखा समितिमा भरत कुमार शाह, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पूर्ण कुमारी सुवेदी, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पवित्रा निरौला, कानून न्याय तथा मानवाधिकार समितिमा कृष्ण भक्त पोखरेल, राज्य व्यवस्था तथा सुशासन समितिमा शशि श्रेष्ठको उम्मेद्वार परेको छ। त्यस्तै अर्थ समितिमा कृष्ण प्रसाद दाहाल, शिक्षा तथा स्वास्थ्य समितिमा जयपुरी घरती र विकास तथा प्रविधि समितिमा कल्याणी खड्काको उम्मेदवारी परेको हो। निर्विरोध निर्वाचित भएको घोषणा भएपछि शुक्रबार नै शपथ ग्रहण हुने संसद सचिवालयले जनाएको छ।
संविधान कार्यान्वयनमा आयोगको चौथो वर्ष प्रवेश गरेको अवसरमा काठमाडौँमा लोकतन्त्र मेला सुरु भएको छ। राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको आयोजनामा विश्व सम्पदा सूचीको ऐतिहासिक हनुमान ढोका दरबारको नासल चोकमा मेला आयोजना गरिएको हो। मेलाको प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले उद्घाटन गर्नुभयो। समावेशी लोकतन्त्र समृद्ध नेपाल भन्ने मूल नाराको साथ पहिलो पटक हुने सो मेलाले बहुदलीय संस्कृतिको विकास र समावेशी लोकतन्त्रलाई थप प्रबन्ध गर्ने विधायन व्यवस्थापन समितिले जनाएको छ। मेलाको उद्घाटन सत्रमा सभामुख महराले लोकतन्त्रलाई दिगो बनाउन दलहरूबीच आपसमा सहमति र सहकार्य आवश्यक रहेको बताउनुभयो।
लोकतन्त्रप्रति गणतन्त्रको यात्रा मार्फत अब विकास र समृद्धिको महाअभियानमा प्रवेश गरेका छौँ। लामो समय व्यवस्था परिवर्तनका लागि सङ्घर्ष गरेका नेपालीहरूको एकमात्रै चाहना जनताको विकास र समृद्धि हो। यस चाहना परिपूर्तिका लागि पनि दलहरूबीचको सहकार्यमा आधारित लोकतन्त्र सुदृढ हुन जरुरी छ।
मेलाको अवसरमा शुक्रबार समावेशी लोकतन्त्र राजनीतिमा महिला नेतृत्व, 21औं शताब्दीमा लोकतन्त्र, उत्कृष्ट संसदीय अभ्यास तथा कानून निर्माण प्रक्रिया, 21औं शताब्दीमा संघीय लोकतन्त्र तथा शक्ति विकेन्द्रीकरण विषयमा शीर्ष नेतृत्वले सम्बोधन समेत गर्ने कार्यक्रम तय भएको छ। गत भदौ 22मा नेपालले चीनका बन्दरगाह प्रयोग गर्न पाउने सहमति भयो। भूपरिवेष्टित राष्ट्रले समुद्रसम्म पारवाहन पहुँच पाउने अन्तर्राष्ट्रिय मान्यता अनुसार नेपालले चीनका बन्दरगाह प्रयोग गर्न पाउने सहमतिलाई महत्त्वपूर्ण रूपमा अर्थ्याइए पनि कार्यान्वयनको पक्ष भने त्यति सजिलो छैन। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
नेपालबाट तेस्रो मुलुकमा हुने व्यापारका लागि भारतीय बन्दरगाह मात्रै प्रयोग गर्दै आएको नेपालले लामो समयको प्रयासपछि व्यापारका लागि चिनिया नाका समेत प्रयोग गर्ने सहमति गर्यो। यो सहमतिलाई आर्थिक र राजनीतिक रूपले महत्त्वपूर्ण रूपमा हेरिएको छ। नेपाल र चीनबीच भएको प्रोटोकल सम्बन्धी बैठकले पारवाहन तथा यातायात सम्झौताको कार्यविधिलाई अन्तिम रूप दिँदै चीनका बन्दरगाह नेपालले प्रयोग गर्न पाउने समझदारी गरेको हो। चीनसँग भएको सम्झौतासँगै नेपालबाट तेस्रो मुलुकमा हुने व्यापारका लागि भारतीय बन्दरगाह मात्रै प्रयोग गर्नुपर्ने बाध्यता अन्त भएको सरकारी विश्लेषण छ।
वैकल्पिक मार्गहरू, अतिरिक्त मार्गहरू बढ्दै जानु भनेको त्यो राम्रो कुरा हो। यो भारत अथवा चीन कुनै देशसँगको भन्दा पनि नेपाल एउटा भूपरिवेष्टित मुलुक हो जसले चाहिँ नि समुद्रसम्मको पहुँच सुनिश्चित गर्दै जानुपर्दछ। हामी बङ्गलादेशसँग पनि इन्डियाको थोरै मार्ग प्रयोग गरेर समुद्रसम्म पुगिरहेकै छौँ। मुख्यतया भारतसँग हाम्रो थियो, अब चीनसँग पनि हामीले प्रोटोकलमा हस्ताक्षर गरिसकेपछि व्यवहारिक रूपमा नै हामी समुद्रसम्मको पहुँच पाउन सक्ने अवस्थामा पुगेका छौँ।
चीनसँग भएको पारवाहन सम्झौतालाई अर्थविदहरूले सकारात्मक रूपमा लिए पनि तत्काल व्यापारको क्षेत्रमा खासै उपलब्धि हासिल नहुने बताउँछन्। व्यापारिक दृष्टिकोणले चीनसँग भएको सहमति रणनीतिक मात्र भएको र यसको कार्यान्वयन हुन समय लाग्ने अर्थविदहरू बताउँछन्।
यो नाकाहरू भनेको दुई खालको छ, एउटा समुद्रसितको चाहिँ पारवहन नाकाहरू छ, अर्को स्थल मार्गबाट पनि नाकाहरू छन्। त्यस कारणले गर्दा यो पारवहनले त्यो दुईटै खालका नाकाहरूको लागि एउटा सहज वातावरण बनाइदिएको छ। अब हुन त 7वटाको लागि खोल्या भनेर भनिएको छ होइन, तर ती 7वटा एकैचोटि त तिनलाई चलन चल्तीमा ल्याउन हाम्रो उसमा प्रयोग गर्न त गाह्रै हुन्छ, तर त्यसको लागि तयारी चाहिन्छ।
नेपाल र चीनबीच चारवटा समुद्री र तीनवटा सुक्खा बन्दरगाह प्रयोग गर्ने सहमति भएको छ। जानकारहरूका अनुसार सहमति समयमै कार्यान्वयन भए चीनको भूमि हुँदै जापान, कोरिया लगायत तेस्रो मुलुकबाट वस्तु आयात गर्न र तेस्रो मुलुकमा वस्तु निर्यात गर्न सहज हुनेछ। नेपालले चीनका नियान्जेन, सेन्जेन, लिङाङ युवाङ र झ्याङजियाङ गरी चारवटा सामुद्रिक बन्दरगाह प्रयोग गर्ने सहमति गरेको छ। त्यस्तै सुक्खा बन्दरगाहतर्फ आन्जाओ, लासा र सिगासे प्रयोग गर्न पाउने भएको छ। नेपाल र चीनबीच पारवाहनका विषयमा सहमति भए पनि यसको कार्यान्वयन कहिले र कसरी हुन्छ भन्ने विषयमा सरकार नै स्पष्ट छैन। प्रावाहन ढुवानीका लागि नेपालतर्फ रसुवा, कोदारी, किमाथाङका, नेचुङ, यारी, गोलाङचुक गोला प्रयोग गर्ने सहमति भएको छ। नेपालमा दर्ता भएका ढुवानीका साधन अनुमति लिएर सिगासेसम्म आउजाउ गर्न सक्ने विषयमा पनि समझदारी भएको छ। तर यो सम्झौतामा आवश्यक संरचना र पूर्वाधार नबनेसम्म नेपालले व्यापार तथा पारवानका लागि भारतसँग सन् 1950 र सन् 1978मा गरेका सन्धिको विकल्प भने हुन नसक्नेमा विज्ञहरू एकमत देखिएका छन्। तथापि नेपालको सुदूर भविष्यका लागि भने चीनसँगको वर्तमान सम्झौता कोसेढुङ्गा साबित हुने उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि कृषिमा आत्मनिर्भर हुन नसकेको भन्दै प्रधानमन्त्री ओलीबाट चिन्ता व्यक्त। कर्मचारी अभावमा म्याग्दीका 2 पशु सेवा र 3 कृषि सेवा केन्द्र बन्द। सवारी ऐन आफूहरूको पक्षमा नभएको भन्दै सवारी चालकहरू आन्दोलित। सवारी आवागमन र ढुवानी प्रभावित, उपभोग्य सामग्रीको मूल्य आकाशीय। र सुनसरीको भुटाहामा गोली हानी एक प्रधानाध्यापकको हत्या। वीरगञ्ज महानगरपालिकाका शिक्षा अधिकृत सहित 3 जना घुस रकमसहित पक्राउ। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कृषिमा आत्मनिर्भर हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। आजबाट काठमाडौँमा सुरु भएको सार्क क्षेत्रका कृषकको आय दोब्बर गर्न कृषि प्रचार रणनीति तथा अवधारणा विषयक सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले झण्डै 2/3 जनसंख्या कृषि पेसामा आबद्ध भए पनि नेपाल कृषिमा आत्मनिर्भर हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण मार्फत दिगो कृषि विकासको लक्ष्य पूरा हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले उत्पादन दोब्बर बनाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत पकेट ब्लक जोन र सुपर जोन परियोजना लागू भएको जानकारी पनि दिनुभयो। उहाँले आगामी 5 वर्षमा हाल भइरहेको उत्पादनलाई दोब्बर वृद्धि गर्नुपर्ने हुँदा सम्मेलनबाट प्राप्त रचनात्मक सुझावलाई संकलन गरी कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिनुभयो।
We need relocation of the villages and settlements of the remote areas visions. Otherwise, we cannot develop those areas and those people. We have to change so many things and styles and thinking and ways and means.
कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि सूचना तथा संचार केन्द्र नेपाल कृषि प्रचार समितिको संयुक्त आयोजनामा सुरु भएको सम्मेलन असोज 7 गतेसम्म चल्नेछ। दक्षिण एसियाली सहयोग संगठन सार्क राष्ट्रका कृषि वैज्ञानिक तथा कृषिका विभिन्न क्षेत्रमा आबद्ध 300 कृषि विज्ञ सहभागी सम्मेलनमा 85वटा कार्यपत्र पेश हुनेछ। सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गर्ने आयोजकले जनाएको छ। कर्मचारी अभावका कारण म्याग्दीका ग्रामीण क्षेत्रमा रहेका कृषि तथा पशु सेवा केन्द्रहरू भटाभट बन्द हुन थालेका छन्। बहुसंख्यक नेपालीहरू कृषि पेसामा आश्रित भइरहँदा भएका सेवा केन्द्रहरू पनि बन्द हुने भएपछि कृषकहरू भने मर्कामा परेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
कर्मचारी नहुँदा म्याग्दीमा 2वटा पशु सेवा र 3वटा कृषि सेवा केन्द्र बन्द भइसकेका छन्। सरुवा गरिएका प्राविधिक कर्मचारीको समयमै पदपूर्ति नगरिँदा 3वटा कृषि र 4वटा पशु सेवा केन्द्र कार्यालय सहयोगीले धानेका छन्। कर्मचारी अभावमा पशु र कृषि सेवा केन्द्र झण्डै 7 महिनादेखि बन्द भएपछि पशुपक्षीको उपचार, औषधि, बिउ बिजन, रोग किराको नियन्त्रण र परामर्श सेवाबाट कृषकहरू वञ्चित भएका छन्।
सरुवा भएर गएको कर्मचारी गएपछि यस कार्यालयमा उपस्थित हुन गाह्रो भइरहेको छ। यस कारणले हाम्रो यो भेटनरीको र कृषिको दुईजना सरुवा भएर जानुभयो, त्यसको ठाउँमा उपस्थित हुनु बहुत गाह्रो भइरहेको छ।
धौलागिरी गाउँपालिका 2 लुलाङ, अन्नपूर्ण 6 घार, रघुगंगा 6 पाखापानी स्थित पशु सेवाको सेवा केन्द्र कर्मचारी अभावमा बन्द भएको छ। यस्तै अन्नपूर्ण गाउँपालिका 6 घार, रघुगंगा 6 पाखापानी र बेनपा 9 घतानको कृषि सेवा केन्द्र पनि बन्द भएको छ। कृषि सेवा केन्द्र दानामा कार्यरत प्राविधिक रूपा विकको सुन्तला जोन कार्यान्वयन इकाइमा सरुवा भएकाले कार्यालय सहयोगी मात्र छन्। दानाकै पशु सेवा केन्द्र पनि कार्यालय सहयोगी चिनबहादुर पाइजाको भरमा सञ्चालनरत अवस्थामा छ। उनीहरूले कार्यालय खोलेर बस्ने बाहेक अरू सेवा दिन सकेका छैनन्। म्याग्दीका निजामती र प्राविधिक क्षेत्रका कर्मचारी कम भएको र घर पाएको सेवा केन्द्रमा सरुवा भएर जाने क्रम बढेकाले सेवा केन्द्रहरू बन्द हुने अवस्थामा आएको हो।
स्थानीय तहकै व्यक्तिहरू प्राविधिक पेसामा लोकसेवा आयोगबाट नियुक्ति भएर नआउनु र दोस्रो कुरा स्थानीय तह सङ्घीयता कार्यान्वयनसँगै स्थानीय तहमा सम्बन्धित शाखा प्रमुखहरूलाई आफ्नो जिम्मेवारिता नदिएको कारणले गर्दा पनि कि कर्मचारीहरूमा नैराश्यता देखिनु।
स्थानीय तहले कृषि र पशुको क्षेत्रमा कार्यरत कर्मचारीलाई जिम्मेवारी, अधिकार र कार्यक्रम नदिएपछि उनीहरू घर पाएक ठाउँमा सरुवा मिलाएर जाने क्रम बढेको छ। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा रहेका सेवा केन्द्रहरू कर्मचारी विहीन भएका हुन्। सेवा केन्द्रहरू बन्द भएपछि कृषक क्षेत्रमा दीर्घकालीन असर पर्ने हो कि भनेर सम्बन्धित कार्यालयका कर्मचारीहरू चिन्तित देखिएका छन्।
स्थानीय तहमा सबै हाम्रा कार्यक्रम, कर्मचारी सबै हस्तान्तरण भएका थिए र अहिले लगभग चाहिँ नि स्थानीय तहमा पनि कार्यरत कर्मचारीहरू आफआफ्नो घर पाएक पर्ने क्षेत्रमा कास सरुवा भएर जानुभएको छ।
सदरमुकाम आसपास र सुगम ठाउँमा सेवा केन्द्रमा भने कर्मचारी अभावको समस्या छैन। एक गाविस एक प्राविधिक कार्यरत अन्तर्गत ओडामा खटिएका अस्थायी पशु र कृषि सेवामा प्राविधिकहरूले पनि यन्त्र, उपकरण, औषधिको अभावमा सेवा दिन सकेका छैनन्, जसका कारण कृषकहरू भनिरहेका छन् सरकार नै कृषक मारा भएपछि कसको के लाग्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
सवारी ऐनको विरोधमा सवारी चालकहरूले सार्वजनिक आवागमन आज पनि ठप्प पारेका छन्। ऐन चालक मैत्री नभएको भन्दै सवारी चालकहरूले विभिन्न जिल्लामा सार्वजनिक सवारी आवागमन ठप्प पारेका हुन्। यातायात ठप्प पारेपछि सप्तरी, बारा लगायतका जिल्लाको जनजीवन प्रभावित भएको छ। ढुवानी सेवा ठप्प भएपछि बजारमा उपभोग्य सामग्रीको मूल्य आकाशिएको छ भने ग्रामीण क्षेत्रबाट उपचारका लागि सदरमुकाम आउने बिरामी र आफन्त समस्यामा परेका छन्। राज्यले हालै जारी गरेको मुलुकी संहिता अन्तर्गतको सवारी ऐन नेपालका श्रमजीवी यातायात सवारी चालकहरूलाई हित विपरीत रहेको भन्दै सो ऐन संशोधन नभएसम्म अनिश्चितकालीनसम्म सवारी साधन नचलाउने चालकहरूको चेतावनी छ। बिहानैदेखि संघर्षमा चालकहरू उत्रिएसँगै निजी विद्यालयका स्कुल बस समेत चल्न नसक्दा विद्यार्थीहरू समेत मारमा परिरहेका छन्। यसैबीच सवारी चालकहरू आन्दोलनमा उत्रिएपछि विभिन्न भागमा पेट्रोलियम पदार्थ अभाव भएको छ। सुनसरीको हरिनगर गाउँपालिका 2 भोटाहामा एक स्कुलका प्रधानाध्यापकको गोली हानी हत्या गरिएको छ। भारतीय नम्बर प्लेटका दुईवटा मोटरसाइकलमा आएका सुटरले स्थानीय रयन नेसनल स्कुलका प्रधानाध्यापक रहेका खुर्दिस आलमको गोली हानी हत्या गरेका हुन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
सुनसरीको हरिनगर गाउँपालिका 2 भुटाहामा 51 वर्षीय खुर्सिद आलमको गोली हानी हत्या भएको छ। स्थानीय रयन नेसनल स्कुलका प्रधानाध्यापक रहेका खुर्सिद स्कुलको बैठक सकेर मोटरसाइकलमा घर फर्कँदै गर्दा गोली हानिएको थियो। उनको टाउको र पिठ्युमा गोली लागेको छ। मोटरसाइकलमा आएका व्यक्तिले गोली हानेको आलम चढेको मोटरसाइकल हाँक्ने स्थानीय अमिन अन्सारीले बताउनुभयो।
दुईजना गाडी पछाडिबाट ल्याएर दुईटा गाडी अनि त्यसको गोली हानेछ। खुर्सिद आलमले पछाडिबाट दुईटा गाडी आयो अनि म अगाडि गाडी चलाउँदै थियो, त्यो पछाडि बसेको थियो, त्यतिखेर गोली हान्यो त्यसले, बुझ्नुभयो। अनि 10 मिटर अगाडि गएर मेरो माथि चलायो, तर मेरो गाडी चाहिँ पश्चिमतिर लाग्यो अनि त्यो गाडी मान्छे उसको गाडी पूर्वतिर लागेर गोली नलाग्यो, 3 गोली चलाएछ।
आलमलाई गोली हानेर भाग्ने क्रममा घुस्कीमा रहेको प्रहरीसँग झडप भएको प्रहरी प्रमुख राजन अधिकारीले जानकारी दिनुभयो। प्रहरीलाई गोली हानेर सुटरहरू भारततर्फ भागेको स्थानीय प्रत्यक्षदर्शीहरूले बताएका छन्। गोली लागि प्रहरी शिवलाल पौडेल घाइते भएका छन्। उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
घटना भएको स्थान र प्रहरीको चौकी नजिकै रहेको छ। घटना भएको स्थान नेपाल भारतको सीमाबाट करिब 7 किलोमिटर मात्रै नजिक छ। प्रहरी र सीमामा खटिने सशस्त्र प्रहरी समयमै नआउँदा अपराधी भाग्न सफल भएको स्थानीयवासीले आरोप लगाएका छन्।
जे ई लाश के यथावस्था में रहते, टेंट लागल जेतै और ओकरा बर्फ दए के ओकरा सिस्टमेटिक राखबै। और हमरा अखनी हाईवे से लए के बोकरा और बूटा और की कहै छै कुसा, हर जगह हमरा आर के छै बंदी करबै।
आक्रोशित बनेका स्थानीयले घटनास्थलमै मृतकको शव राखेर आन्दोलन चर्काएका छन्। गृहमन्त्रीले घटनाको विषयमा जवाब दिनुपर्ने भन्दै आक्रोशित स्थानीयवासीले सडकमा टायर बालेर आन्दोलन सुरु गरेका छन्।
कि यहाँको पुलिस प्रशासन पनि मिलेको छ यो घटनामा। नत्र हामी त्यो बोर्डर पारीबाट आउँदाखेरि 10 ठाउँमा चेक गर्छ पुलिस, यता पनि 3-4 वटा चौकी छ, बसरपुरमा पनि पुलिसमा त्यत्रो ठुलो हतियार लिएर आएको छ। फेरि इन्डियन प्लेट यहाँबाट भाग्दाखेरि अब मान्छे यहाँ फोनको जुग छ, सबैलाई थाहा भयो।
मृतक आलम सो क्षेत्रका निकै प्रतिष्ठित व्यक्ति थिए। मुस्लिम समुदायका मौलाना समेत रहेका आलम तत्कालीन एमालेका जिल्ला सल्लाहकार समेत थिए। मुस्लिम समुदायको अगुवा मौलानालाई षड्यन्त्रपूर्वक मारिएको सुनसरी जिल्ला मुस्लिम गठबन्धनका अध्यक्ष मोहम्मद मुत्तार आलमले आरोप लगाए।
जसरी यो हत्या गरेर भागेका अपराधीहरू घुस्कीतिर गएर गोली चलाएर एउटा प्रहरीले घाइते गरियो, तर हाम्रा प्रहरीको हातमा पनि बन्दुक थियो नि, त्यसले गोली किन नचलाएको हो? यो त सिरियल वाइज घटना हाम्रा मुस्लिम आगन्तुकहरू, मुस्लिम अगुवाहरू र मुस्लिम नेतृत्वहरूमाथि यो हत्या गर्ने घटना षड्यन्त्र भइरहेछ।
घटनाको विरोधमा स्थानीयहरू आक्रोशित हुँदै गएपछि सो क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। भारतीय सुरक्षाकर्मीको सहयोगमा खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
पर्साको वीरगञ्ज महानगरपालिकाका शिक्षा शाखा अधिकृत सहित 3 जनालाई घुस रकमसहित अख्तियारको टोलीले नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौँडा कार्यालयबाट खटिएको टोलीले 1 लाख रुपैयाँ घुस रकमसहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। शिक्षा शाखाका अधिकृत मन्जुर आलम, प्राविधिक सहायक नायब सुब्बा शशिभूषण प्रसाद शाह र उनका भान्जा अरुण शाहलाई रकमसहित नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। फुर्कान इन्टरनेसनल एकाडेमीको कक्षा 1 देखि 5 सम्म अनुमति दिने प्रयोजनका लागि उनीहरूले विद्यालय सञ्चालकसँग 1 लाख घुस रकम मागेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौँडा कार्यालयबाट खटिएको टोलीले 1 लाख रुपैयाँ घुस रकमसहित उनीहरूलाई नियन्त्रणमा लिएको हो।
कञ्चनपुरकी बालिका निर्मला पन्त र बागलुङ ढोरपाटन नगरपालिका 1 बुर्तिबाङका सगिन जीसी हत्या गर्ने व्यक्ति वा समूहलाई कानुनको दायरामा ल्याउन माग गर्दै बागलुङका युवाहरूले 24 घण्टे अनसन थालेका छन्। हत्या भएको महिनौ बितिसक्दा पनि सरकारले हत्यारा पत्ता लगाउन नसकेको र हत्यारा लुकाउने दाउमा रहेको भन्दै अनसन बसेका हुन्। सरकारले हत्यारालाई पत्ता लगाउन कारबाही गर्न अझै ढिला सुस्ती गरे आन्दोलनका साथ सडकमा उत्रने अनसनमा बसेका युवाहरूको भनाइ छ। पछिल्लो समय प्रहरीभित्रका श्रृङ्खलाबद्ध करतुतले साङ्गठनिक संरचनाको साख र जनविश्वास नै गुमाउने अवस्थामा पुगेको छ। भ्रष्टाचार, तस्करी, हत्या, हिंसा जस्ता आपराधिक क्रियाकलापको मतियार नै प्रहरी बनेपछि यसको भूमिकामाथि नै प्रश्नचिन्ह खडा भएको हो। मेनुका श्रेष्ठको रिपोर्ट।
गृहमन्त्री रामबहादुर थापाले गत चैत 1 गते पत्रकार सम्मेलन गरी 18 बुँदे गृह सुधार कार्ययोजना सार्वजनिक गरेको 6 महिना नपुग्दै उनकै नेतृत्वको एउटा अङ्ग नेपाल प्रहरी भने बदनामीको बिल्ला भिरिरहेको छ। भ्रष्टाचार, तस्करी, हत्या, हिंसा जस्ता आपराधिक क्रियाकलापको मतियार बनेको प्रहरी एकपछि अर्का काण्डमा मुछिँदै जाँदा प्रहरी प्रशासन माथिको जनविश्वास टुट्दै गएको छ। गत शनिबार साँझ बालुवा ठेकेदारसँग 1,50,000 घुस लिने 9 जना प्रहरी एकैपटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परेको साता दिन नबित्दै फेरि त्यही प्रहरी प्रशासन अर्को विवादमा तानिएको छ। गोङ्गबु स्थित शिव मन्दिर अगाडि एकजना मानसिक सन्तुलन गुमाएका असहायलाई प्रहरीले पिटेको दृश्यले प्रहरी मेरो साथी भन्ने नारा शत्रुमा परिणत भएको छ।
पत्रकार दिल निशाने मगरले यी दृश्य लिँदा आफ्ना हात कापेको लेखेका छन्। दृश्य हेर्दा लाग्छ उनी ठुलै अपराधी हुन् अनि प्रहरी र पसले खनिएका छन्। निशानेका अनुसार पिटाई खाने व्यक्ति मानसिक रूपमा असन्तुलित लाग्छन् र उनले आफ्नो नाम र ठेगाना बताउन पनि सक्दैनन्। यस विषयलाई महानगरीय प्रहरी परिसरले पनि छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउने जनाएको छ।
त्यो विषयमा के भएको हो बुझी वास्तविकता जाहेर गर्न जानकारी गराउनु उनलाई भनेर चाहिँ महाराजगञ्ज प्रहरी वृत्तका इन्चार्ज डिएसपी साहबलाई चाहिँ मैले निर्देशन दिइसकेको छु। प्रहरीको विषयमा चाहिँ सबै कुरा जानकारी लिएर चाहिँ यथार्थ विवरण पेश गर्नु भनेर भनिसकेको कारणले गर्दाखेरि अहिले अनुसन्धानको क्रममा छ, होइन, बुझ्ने क्रममा छ। त्यो बुझिसकेपछि त्यसपछि के हो, कसरी के अनुसार कारवाही गर्ने भन्ने कुराहरू चाहिँ त्यो कारवाही हुन्छ।
त्यस्तै मानव अधिकार आयोगले पनि यो घटनाको निन्दा गरेको छ।
जुन पनि अहिले जति पनि घटनाहरू सार्वजनिक भइरहेछ, मैले पनि हिजो त्यो भिजुअल हेरेँ। त्यो भिजुअल चाहिँ यस्तो अमानवीय तरिकाको, त्यहाँको सर्वसाधारणले पनि एउटा मानवीय धर्म पनि ननिभाएको जस्तो देखिन्छ। मलाई त यहाँसम्म के लाग्छ भन्दाखेरि नेपाल प्रहरीले यस्ता घटनाहरू यदि उसका नेपाल प्रहरीभित्रका कुनै अफिसरहरूले गरेको छ भने त्यसलाई चाहिँ तत्काल कारवाही गर्नुपर्छ।
त्यसो त यी घटना अघि नै 33.5 किलो सुन तस्करी प्रकरण, निर्मला पन्तको बलात्कार पछिको हत्या प्रकरण तथा रौतहटको एसिड प्रकरण, भक्तपुरका बालक निशान खड्काको अपहरणपछि हत्या र अपराधीका नाममा भएको इन्काउन्टर जस्ता काण्डै काण्डले साख गिराएको नेपाल प्रहरी जनविश्वास आर्जनको तहमा आइपुग्न धेरै मेहनत गर्नुपर्ने अवस्थामा पुगेको पूर्व उच्च प्रहरी अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार प्रहरीमा व्यापक सुधारका लागि शुद्धिकरण र सुदृढीकरणको आवश्यकता छ।
जनताले भर गर्ने किसिमका कार्यक्रमहरू लिएर प्रहरी सङ्गठन उसलाई सहयोग गर्ने, सपोर्ट गर्ने पार्टनरहरू चाहिँ जनतामा जानुपर्छ र गरिएका कामहरू चाहिँ पारदर्शी र अकाउन्टेबल, ट्रान्सपरेन्ट एन्ड अकाउन्टेबल हुनु चाहिँ सबैभन्दा ठुलो जरुरी छ।
मुस्कान सहितको सेवा भन्ने नारालाई नेपाल प्रहरीको यस्तो व्यवहारले लज्जित बनाएको छ। गृह सुधारका योजना सार्वजनिक गर्दै जाने र त्यसलाई प्रहरीबाटै चुनौती खडा भइरहँदा कानुन कार्यान्वयन गर्ने प्रहरी मात्र होइन, मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने गृह प्रशासनको निकम्मापन पनि उदाङ्गो भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, प्रहरीले एकपछि अर्को गर्दै विश्वसनीयता गुमाउनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
प्रहरीहरूले आफ्नो शक्ति प्रयोग गर्न अरूसँग दुश्मनीलाई मोल्नलाई अरू अन्य मान्छेलाई पक्राउ गरेर निर्दोष व्यक्तिलाई पक्राउ गर्दै दोषी चाहिँ उम्किने, आफै फटाइ गरेर अर्कालाई दोषी देखाउने प्रचलन बढेको हो।
यस्तो गऱ्यो भने चाहिँ कहाँबाट नेपाल चाहिँ सरकार बन्छ भने नि, यो कानुनै राम्रो छैन हाम्रो।
यसो त गर्न नहुने हो नानी, होइन? सजाय अब यस्तै त हो नि, कानुन भनेको यस्तै हो। गरिब गुरुबा बाँच्नलाई गाह्रो छ।
एकपछि अर्को, अर्को पछि अर्को त्यो बहानाहरू धमाधम गरिरहेछ। त्यो सबै ड्रामा जस्तै लाग्छ कि सत्य कुरा एकतिर होइन भइरहेछ अर्कोतिर कि।
अब जस्तै मान्छेहरूलाई समाइन्छ, जो दोषी हो त्यसलाई चाहिँ कारवाही गरिँदैन। जस्तै कञ्चनपुर घटना हेर्नुभयो, बालिकामाथि बलात्कार भएको छ, हत्या भएको छ, त्यसमा चाहिँ अब निर्दोष मान्छेलाई चाहिँ दोषी भनेर प्रमाणित गरिरहेछ होइन, यो चाहिँ वास्तवमा राम्रो होइन।
बाधा अडचन पनि प्रहरीहरूमा आएको हुन सक्ला, त्यो कामको अनभिज्ञता पनि हुन सक्ला, तर जो अपराधी हो त्यसलाई चाहिँ कटघरामा ल्याउने, जो निरपराधी हो त्यसलाई चाहिँ हाम्रो अनुसन्धानबाट दुःख नदिकन तुरन्त रिहा गरिनुपर्छ।
पुलिसले जो आफ्नो खालको विश्वास जनतामाथि थियो, जुन विश्वास दिनुपर्ने पछिल्लो घटनाक्रममा आउँदाखेरि मलाई त्यो विश्वास थोरै गुम्यो कि भन्ने कुरो आशंका पैदा भइरहेको छ। यसमा चाहिँ सजग र सचेत हुन आवश्यकता छ, अनि बल्ल लोकतन्त्र चाहिँ बलियो आउँछ।
प्रहरी प्रशासन लगायत सबै अहिलेको निकायहरू विवादमा मुछिनको कारण चाहिँ मेन गरी स्वार्थमा बढी केन्द्रित भएको, व्यक्ति आफ्नो स्वार्थ मात्र पूर्ति गर्नको लागि केन्द्रित भएको कारणले गर्दाखेरि चाहिँ यसरी विवादमा मुछिँदै गएको।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रज्जाकमाथि सम्पत्ति अपचलनको अभियोग, 21वटा मुद्दा दर्ता हुँदै।
र बंगलादेशमा हुने बङ्गबन्धु गोल्ड कप अन्तर्राष्ट्रिय प्रतियोगिताको खेल तालिका सार्वजनिक। अघिल्लो संस्करणको पुरस्कार राशि नपाएसम्म नखेल्ने एन्फाको जवाब।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
नेपाल खाद्य संस्थानले यसपटकको दशैंमा झण्डै 2000 खसी बोका बेच्ने तयारी गरेको छ। तर संस्थानले बिक्री वितरणका लागि हरेक वर्ष ल्याउने खसी बोकाको यस्तै हाराहारीको संख्याले भने बजार माग थाम्दैन। निजी क्षेत्रलाई आयातको जिम्मा दिए दशैंमा हुने गरेको हाहाकार टार्ने चौपाया खरिद बिक्री संघले दावी गरिरहँदा संस्थान भने अभाव नै भए पनि आफै खसी बोका बिक्री गर्ने पुरानो परम्परालाई यसपटक पनि निरन्तरता दिँदैछ। अब पालो खेल समाचारको। यही असोज 15 देखि बंगलादेशमा हुने बङ्गबन्धु गोल्ड कप अन्तर्राष्ट्रिय प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आयोजक बंगलादेश फुटबल फेडरेसनले सार्वजनिक गरेको ड्रमा नेपाल कठिन समूहमा परेको छ। समूह एमा नेपालसँग प्यालेस्टाइन र ताजिकिस्तान रहेका छन्। समूह बीमा आयोजक बंगलादेशसँगै फिलिपिन्स र लाओस परेका छन्। खेल तालिका अनुसार नेपालले असोज 16 गते ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै समूहको अन्तिम खेलमा नेपालले अक्टोबर 6 तारिकमा प्यालेस्टाइनसँग खेल्नेछ। बङ्गबन्धु गोल्ड कपको सेमिफाइनल खेल अक्टोबर 9 र 10 तारिकमा हुनेछ भने फाइनल खेल 12 तारिकमा हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले भने नेपालले जितेको पुरस्कार राशि नपाएसम्म प्रतियोगितामा भाग नलिने बताएको छ। $50,000 पुरस्कार रकम भए पनि एन्फाले $25,000 मात्र पुरस्कार पाएको थियो। बाँकी रकम बंगलादेश फुटबल फेडरेसनले अझैसम्म पठाएको छैन। एन्फाले 28 तारिकसम्म आयोजकलाई पैसा उपलब्ध गराउन आग्रह गरेको छ। सन् 2016 को संस्करणको बङ्गबन्धु गोल्ड कपको उपाधि नेपालले जितेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
संसदीय समितिबाट अख्तियार प्रमुखमा नवीन कुमार घिमिरे सर्वसम्मत अनुमोदन। घिमिरे विरुद्ध कुनै उजुरी परेन, सबै योग्यता पुगेको समितिको निष्कर्ष।
गुणस्तरहीन काम गरे कारबाही गर्ने प्रधानमन्त्री ओलीको चेतावनी। विकास निर्माणका काममा ढिला सुस्ती भएको भन्दै राष्ट्रिय सभा सदस्यबाट ध्यानाकर्षण।
कृषिमा आत्मनिर्भर हुन नसकेको भन्दै प्रधानमन्त्री ओलीबाट चिन्ता व्यक्त। कर्मचारी अभावमा म्याग्दीका 2 पशु सेवा र 3 कृषि सेवा केन्द्र बन्द।
मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रज्जाकमाथि सम्पत्ति अपचलनको अभियोग, 21वटा मुद्दा दर्ता हुँदै।
र बंगलादेशमा हुने बङ्गबन्धु गोल्ड कप अन्तर्राष्ट्रिय प्रतियोगिताको खेल तालिका सार्वजनिक। अघिल्लो संस्करणको पुरस्कार राशि नपाएसम्म नखेल्ने एन्फाको जवाब।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।